दर्शकवृन्द नमस्कार, नवराज चालिसे म कार्यक्रम बिजनेस फोरममा उपस्थित भएको छु। कार्यक्रम बिजनेस फोरममा हामीले अर्थतन्त्र, आर्थिक क्षेत्र र निजी क्षेत्रका समसामयिक विषयवस्तुहरूमा बहस पैरवी गर्दै आएका छौँ। यतिखेर तपाईँ हामी सबैको समस्या पेट्रोलियम अभाव छ, इन्धन अभाव छ, घर घरमा खाना पकाउने ग्यास छैन। आम नेपाली जनता यही समस्याले पिरोलिरहेका छन्। चीनबाट तेल ल्याउने विषयले निकै चर्चा पाइरहेको छ। तिब्बतको चीनको तेल आउँछ भन्ने आशामा नेपाली जनता छन्। आज यिनै विषयमा तेलको कारोबार गर्ने अथवा तेलको जिम्मेवारी पाएको आज हामीसँग नेपाल आयल निगमका कार्यकारी प्रमुख गोपाल बहादुर खड्का हुनुहुन्छ। उहाँ अत्यन्त व्यस्तताका बावजुद सायद उहाँहरू चीन जाने तर्खरमा हुनुहुन्छ। त्यही तर्खरमा रहिरहेको अवस्थामा आज हामीसँग आयल निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्का हुनुहुन्छ। एमडी साहब, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
यहाँ निकै व्यस्त पनि हुनुहुन्छ, यसका बावजुद पनि यहाँहरूले तेलको व्यवस्थापनमा जुन प्रयास गर्नुभएको छ, दबाब पनि होला यहाँहरूलाई, राजनीतिक दबाब होला, छिमेकीबाट दबाब होला, सबै कुरा होला। वास्तवमा नेपाली जनताले तपाईँको मुखबाट धेरै कुरा सुन्न चाहिरहेका छन्। वास्तवमा तेलको अभाव, इन्धन अभाव, खाना पकाउने ग्यासको अभाव वास्तवमा के हो?
धन्यवाद नवराजजी। अहिले चाहिँ असाध्यै समसामयिक कुरा यहाँले चाहिँ राख्नुभयो। खास गरेर आयल निगमले यो चाहिँ आज 60-65 दिनभन्दा बढी भयो यो बन्दको स्थितिमा पनि जे जति हामीलाई उपलब्ध भएको चाहिँ इन्धन छ त्यसलाई चाहिँ एउटा प्रपोर्सनेट हिसाबमा बजारमा हामीले चाहिँ बिक्री वितरण गर्दै आएको स्थिति छ। तर हाम्रो के भने स्रोतमा जुन ठाउँबाट चाहिँ तेल आउनुपर्ने हो इन्डियन आयल कर्पोरेसनबाट, त्यहाँबाट चाहिँ कम मात्रामा तेल आइरहेको स्थिति र नाकाहरूमा चाहिँ बन्दको कारणले गर्दाखेरि चाहिँ काठमाडौँ आपूर्ति चाहिँ असहज भएको एउटा कारण त्यो हो। तर यसको लागि चाहिँ गभर्मेन्टले चाहिँ डिफ्रेन्ट लेभलमा चाहिँ भारतीय सरकारसँग चाहिँ अनुरोध गरिरहेको स्थिति छ। भारतीय सरकारसँग गभर्मेन्टले चाहिँ सहमति अथवा चाहिँ उहाँहरूको अनुरोध चाहिँ भइसकेमा नेपालमा चाहिँ तुरुन्त तेलको आपूर्ति सहज हुने चाहिँ इन्डियन आयल कर्पोरेसनसँग हाम्रो जुन डे टु डे कन्भर्सेसन हुन्छ उहाँहरूसँग चाहिँ कुरा हुँदाखेरि स्थिति सहज होस्, हामी पुनः चाहिँ पुरानै स्थितिमा 24 घन्टा चाहिँ हाम्रो डिपो खोलेर चाहिँ तेल दिन तयार छौँ भनेको स्थिति छ।
वास्तवमा नाका बन्द भनिएको छ, वास्तविक कुरा के हो त?
होइन, मैले भने नि त उहाँहरूले हामीसँग जुन टेलिफोन वार्तामा हुन्छ, हामी त डे टु डे हाम्रा चाहिँ गाडीहरू उहाँहरूको डिपोमा पुगिरहेको स्थिति छ। त्यसमा हामीले उहाँहरू हामीसँग इन्फर्मल कुरा गर्दाखेरि चाहिँ हाम्रो क्वान्टिटी चाहिँ दैनिक चाहिँ मन्त्रालयबाट चाहिँ यसको चाहिँ मोनिटरिङ हुन्छ, त्यसले गर्दा हामीले दिन सक्ने क्वान्टिटी यति नै हो। स्थिति सहज हुने बित्तिकै सरकारी लेभलमा चाहिँ हामीलाई निर्देशन आउने अथवा सरकारी लेभलमा वार्ता भइसकेपछि हामी फेरि नर्मल स्टेजमा हुन्छौँ। उहाँहरूले भन्दाखेरि इन्फर्मल चाहिँ तपाईँहरूको माथिल्लो लेभलमा चाहिँ कुरा होस् भन्ने उहाँहरूको चाहना छ। उहाँहरूलाई पनि आफ्नो बिजनेसको चासो छ, जति सप्लाई गर्नुपर्ने नसकेको स्थितिमा उहाँहरूले पनि हामीले गर्न सकेनौँ भन्ने त छँदैछ, तैपनि यो बाध्यता उहाँहरूले जाहेर गरेको स्थिति हो।
यहाँले तेल त बाँडिरहनु भएको छ, जिन तिन जे होस् तेल त बाँडिरहेको छ, बजारमा तेल आइरहेको छ होइन?
हजुर हजुर,
कुन कुन नाकाबाट तेल आइरहेको छ त कुन नाकाबाट आउन सकेन?
रक्सोल नाका जसबाट चाहिँ हाम्रो 60% भन्दा बढी चाहिँ पेट्रोलियम पदार्थ त्यहाँबाट आउँछ, त्यो चाहिँ पुरा बन्द छ, त्यहाँबाट आउन सकेको छैन। यो आज 60-65 दिन कति भयो, त्यसमध्येमा चाहिँ हाम्रो चाहिँ 21 अक्टोबरदेखि चाहिँ पुरा बन्द भएको। त्योभन्दा अगाडिसम्म चाहिँ हामीले चाहिँ कन्टिन्यू रूपमा चाहिँ स्कटिङ गरेर जसरी पनि हामीले ल्याइराखेको स्थिति हो।
यो के भयो जस्तो लाग्छ, के भयो चाहिँ हुन्छ जस्तो लाग्छ तपाईँ?
अब जनताहरूले पनि उहाँहरूलाई पनि लाग्दो यदि यस्तो स्थिति हुन्थ्यो त भने नेपाल आयल निगमसँग किन स्टोरेज थिएन भन्ने कुरा बारम्बार अहिले बजारमा आइरहेको पनि कुरा हुन्छ। तर त्यो के भनेदेखि विगत 40 वर्षदेखि, म आएको त आज 6-7 महिना हो, 40 वर्षदेखि चाहिँ सरकारले कुनै पनि चाहिँ त्यसको चाहिँ स्टोरेज क्यापासिटी बढाउनेतिर ध्यान नदिएको देखियो। योभन्दा पहिले के गरेर होला म त्यसमा कुरा गर्न चाहन्न। र म आउने बित्तिकै चाहिँ विभिन्न ठाउँमा चाहिँ क्यापासिटी बढाउनुपर्छ भनेर मैले कार्यक्रममा पनि राखेको छु। केही चाहिँ हाम्रो चाहिँ बोर्डहरूले निर्णय गर्नुपर्ने थियो, त्यो बोर्डमा पनि राख्यो। बोर्डबाट थ्रु हुन नसकेपछि अहिले मैले चाहिँ कार्यक्रममा राखेर चाहिँ त्यसलाई चाहिँ मेटेरियलाइज गर्नेतिर लागिरहेका छौँ र यो जरुरी छ। स्टोरेज क्यापासिटी एउटा बढाउनु पर्यो र अर्को वैकल्पिक पनि केही उपाय हुनुपर्थ्यो। यो अहिले यो चाहिँ अब यसमा चाहिँ अब सरकारले हामीले बारम्बार नेपाल आयल कर्पोरेसनले जब हामी यो इन्धन आपूर्ति इन्डियाबाट हामीलाई चाहिँ क्वान्टिटी कम भयो भन्ने बित्तिकै अब हामी सप्लाई गर्न सक्दैनौँ, यो सप्लाई चाहिँ असहज हुन्छ भनेपछि सरकारलाई हामीले चाहिँ हामीलाई एउटा दिनु पर्यो, हामीले जहाँबाट पनि पेट्रोलियम पदार्थ ल्याएर चाहिँ बिक्री वितरण गर्न सक्नुपर्छ भन्ने भइसकेपछि क्याबिनेटले एउटा डिसिजन गर्थ्यो नेपाल आयल कर्पोरेसनले यसको लागि पहल गर्ने भनेर, र हामीले चाहिँ यही अनुरूप चाहिँ एक्सप्रेसन अफ इन्ट्रेस्ट ग्लोबल रूपमा जसले दिन सक्छ, जहाँबाट ल्याउन सक्छ, यो क्राइसिस म्यानेजमेन्टको लागि चाहिँ ल्याउनुहोस् भनेर भन्दाखेरि यसमा स्वयं इन्डियन आयल कर्पोरेसन पनि आफू पनि इच्छुक भएर चाहिँ राखेको स्थिति हो। हामी त अहिले क्राइसिस म्यानेजमेन्टको लागि र अहिले यो गरेको मध्येमा चाहिँ कुनै पनि त्यो पार्टीले खास ठोस रूपमा अहिलेसम्म तेल ल्याउन सकेको स्थिति छैन। केहीले ल्यान्डबाट इन्डियाबाटै पनि ल्याउँछु भन्नु भइराखेको छ, सम्भवतया
जस्तो ग्लोबल टेन्डरमा विभिन्न कम्पनीहरूले चाहिँ इच्छा जाहेर गरेको अवस्था छ।
गरेको छन् होइन। र हामीले उनीहरूलाई काम गर भनेर ओके पनि गरिसकेका छौँ र केही दिनभित्रमा केही कम्पनीहरूले तेल ल्याउन सक्ने स्थिति छ।
हामी अब
खास गरेर चाहिँ अब एयरलिफ्टिङ गरेर ल्याउने जसको चाहिँ कस्ट महँगो पनि पर्छ, सम्भवतः यो क्राइसिसको बेलामा कस्ट हामी त्यसलाई सहौँला पनि, तर लङ टर्ममा त यसो हुँदैन। त्यसले गर्दाखेरि सरकारले नै चाहिँ अन्य मुलुकसँग चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ एमओयु गर्नुपर्ने जरुरी छ भनेर चाहिँ हामीले पनि यसमा जोड गरिराखेका छौँ र सरकारले पनि यसलाई चाहिँ छिटै नै चाहिँ चाइना सरकारसँग चाहिँ एमओयु अगाडि गरेर त्यहाँबाट चाहिँ तेल ल्याउने व्यवस्था गर्न लागेको चाहिँ जानकारी गराउन चाहन्छु।
चीन सरकारबाट अब हामी तेल ल्याउने प्रयास गर्दैछौँ। चीनबाट
अब अहिले चाहिँ चीनले चाहिँ एउटा अनुदानको रूपमा चाहिँ 1000 मेट्रिक टन, त्यो भनेको 1300 केएल अथवा 13 लाख लिटर चाहिँ हामीलाई चाहिँ तेल उपलब्ध गराउने भएको छ। त्यो चाहिँ लासाको तिब्बतको चाहिँ सम्भवतया उनीहरूले चाहिँ सिगात्सेबाट या केरुङबाट कहीँबाट दिने उहाँहरूले प्लान गरिराखेका छ र हामीलाई चाहिँ हाम्रा ट्रक र ट्याङ्करहरूलाई चाहिँ लिन आउनुहोस् भन्ने चाहिँ हामीलाई इमेल प्राप्त भएको छ र हामी त्यसको पनि व्यवस्थापन गर्दैछौँ।
ट्याङ्करहरू गयो त हाम्रो ट्याङ्करहरू अब
यो 2-3 दिनमा जान्छ। यसको पनि केही डकुमेन्टहरू बोर्डरबाट क्रस गर्न भन्सारका कुरादेखि लिएर त्यसका चाहिँ इन्सुरेन्सका कुराहरू त्यसको गर्नुपर्ने भावनाले 2-3 दिनभित्र चाहिँ त्यतातिर हाम्रो यो ट्रक ट्याङ्करहरू जान्छन्।
जस्तो बाहिर के चर्चा आइरहेको छ भने नेपालले चीनबाट तेल ल्याउने भएपछि अथवा चीनले सहायता गर्ने भएपछि चाहिँ भारतबाट तपाईँलाई दबाब आइरहेको छ, इन्डियन एम्बेसीबाट दबाब आइरहेको छ भन्ने पनि कुरा बाहिर आइरहेको छ। यो वास्तवमा के हो? इन्डियन एम्बेसीकोबाट तपाईँलाई चीनबाट तेल ल्याउने भनेपछि दबाब आएको छ कि छैन?
खासमा एउटा कुरा त मलाई अहिलेसम्म कुनै पनि त्यस्तो कुनै पनि निकायबाट दबाब आएको छैन। अर्को कुरा म के भन्न चाहन्छु भने अहिले चाहिँ नितान्त चाहिँ मानवीय संवेदनाको कुरा छ। मानव यहाँ चाहिँ हामीलाई यत्रो सङ्कट भइराखेको छ, यो सबैले विश्वले जानेको कुरा छ, सबैले हामी असाध्यै सङ्कटमा छौँ। यसले गर्दा हामी चाहिँ यो मानवीय संवेदनालाई पुरा गर्नलाई हामी जुनसुकै ठाउँबाट पनि हामीले हामीलाई दिएको दायित्व पुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ र त्यसले गर्दा हामी चाइना यस उद्देश्यले जाँदैछौँ कि त्यहाँ गएर कमसेकम एउटा चाहिँ वैकल्पिक रूपमा चाहिँ इन्धन चाहिँ नेपालमा आउन सकोस् भन्ने चाहिँ हाम्रो चाहना छ। नेपाल आयल निगम पनि एउटा चाहिँ व्यावसायिक संस्था हो, यसले पनि यदि इन्डियन आयल कर्पोरेसनसँग बिजनेस गर्न सक्छ भने चाइनासँग गर्न नसक्नु केही कारण छैन। यसमा गभर्मेन्टले चाहिँ आफ्नो एमओयु तयार गरिदियो भनेदेखि हामी सहर्ष चाहिँ दुवै देश इन्डियन आयल कर्पोरेसन
जस्तो बाहिर एउटा दबाब जस्तो बाहिर एउटा कुरा के आइरहेको छ भने तपाईँहरूले चीनबाट तेल ल्याउने भइसकेपछि अथवा चीनतर्फ चाहिँ सम्झौता हुन लागेपछि भारतीय सरकारको अथवा इन्डियन एम्बेसीको दबाब चाहिँ एक किसिमको आइरहेको छ भनिन्छ नि, के हो?
होइन, मेरो लेभलसम्म चाहिँ त्यस्तो केही पनि छैन, योभन्दा माथिको मलाई थाहा भएन,
राजनीतिक तहमा दबाब आएको पनि भनिन्छ।
यो मलाई जानकारी हुने कुरा भएन। तर नेपाल आयल कर्पोरेसनलाई त्यस सम्बन्धमा केही पनि छैन। हामीले थुप्रै कम्पनीहरूलाई चाहिँ नो अब्जेक्सन दिइसकेका छौँ, उहाँहरूले जुनसुकै देशबाट पनि तेल ल्याएर चाहिँ बिक्री गर्न सक्ने स्थिति हामीले गराइसकेका छौँ। हामीले ग्लोबली रूपमा पनि चाहिँ एक्सप्रेसन इन्ट्रेस्ट पनि हालिसकेको स्थितिले पनि हामीलाई चाहिँ त्यस्तो कुनै बाध्यात्मक स्थिति नरहेको चाहिँ स्वतः थाहा हुन्छ।
जस्तो यसपटकको दसैँमा नि हामीले के देख्यौँ भन्दाखेरि पेट्रोल डिजल यहाँले जिन तिन बाँड्नुभयो, तर खाना पकाउने एलपी ग्यासको निकै हाहाकार भयो नि, अहिले पनि त्यही अवस्था छ।
हजुर, हो, होइन, यसको चाहिँ के भने हाम्रा चाहिँ धेरै चाहिँ जुन बुलेट यो ग्यास ट्रान्सपोर्ट गर्ने गाडी हो, त्यो बुलेटहरू चाहिँ करिब करिब चाहिँ 257वटा जति चाहिँ हाम्रो चाहिँ रक्सोल बोर्डरमा चाहिँ भरिएका चाहिँ तिनीहरू खाली के अरे भरिएर बसेकाहरू चाहिँ त्यहाँ चाहिँ उता रोकिएका छन्।
कारण के हो?
जबसम्म त्यसलाई चाहिँ ल्याउन सकिँदैन हामीले चाहिँ ग्यास उपलब्ध गराउन सक्ने स्थिति छैन। हामीले इन्डियामा म जाँदाखेरि चाहिँ योलाई चाहिँ रिरुट गरेर ल्याउने, अन्यत्र रुटबाट नाकाबाट ल्याउन सकिन्छ भनेर त्यसको हामीले प्रयास गरेका छौँ। सम्भवतया आज चाहिँ हाम्रो चाहिँ स्टाफ चाहिँ त्यहाँ पटना जानुहुन्छ र सेन्ट्रल एक्साइजबाट चाहिँ उहाँले चाहिँ यदि ओके गरिदिनु भयो भनेदेखि र गरिदिन्छु पनि भनेको छ। त्यो भए पनि केही गाडीहरू चाहिँ हामी चाहिँ अन्य नाकाबाट पनि चाहिँ ल्याउँछौँ। र ग्यासको चाहिँ के छ भने हाम्रो चाहिँ लिमिटेड गाडीहरू त्यस्तै 450वटा गाडीले चाहिँ ग्यास ट्रान्सपोर्ट गर्ने हो, त्यो धेरै ठाउँमा रोकिराखेको स्थिति एकदम कम चाहिँ आइराखेको स्थिति छ र ग्यास चाहिँ अहिले हामीलाई धेरै क्रिटिकल छ। त्यसैले हामीले ग्यास अहिले वितरण गर्न सकेका छैनौँ र निकट भविष्यमा अहिले ती जति पनि रोकिएका
केही दिन अगाडि चीनबाट पनि ग्यास ल्याउने भनेको थियो, अब चीनको ग्यास आउँछ भन्ने कुरा पनि बाहिर आइरहेको छ।
होइन, यस्तो मैले भने नि हामीले जब चाहिँ एक्सप्रेसन अफ इन्ट्रेस्ट चाहिँ हामीले माग गरिसकेपछि केही कम्पनीहरू हामी चाइनाबाट पनि ल्याउन सक्छौँ भनेर उहाँहरू लाग्नु भएको छ, यसमा एक्सप्लोर गरिराख्नु भएको छ। केही व्यापारीहरू चाहिँ चाइनाको नजिकको चाहिँ ग्यास कारखानासम्म पुग्ने चाहिँ उहाँहरू कोसिस गरिराख्नु भएको छ। यदि सम्भव छ भने उहाँहरूले ल्याउनुहुन्छ र त्यसलाई चाहिँ नेपाल आयल कर्पोरेसनले उहाँहरूलाई चाहिँ अनुमति दिइसकेको स्थिति हो।
दसैँ अगाडि आयल निगमकै नेतृत्वमा औद्योगिक व्यवसायीहरू र आयल निगमका प्रतिनिधिहरू सिगास्तेसम्म गएर रित्तो हात फर्किएको भन्ने कुरा नै आएको छ नि, कारण के हो?
होइन, यस्तो यसमा के भनेदेखि चाहिँ खास भन्यो भने हामीसँग चाहिँ उत्तरतिर चीनतर्फको चाहिँ त्यहाँको चाहिँ भौगोलिक स्थिति, बाटोहरूको स्थिति के छ, उहाँहरूको चाहिँ पेट्रोलियम पदार्थहरू कहाँसम्म आइसकेको छ, हाम्रो गाडी जान सक्छ कि सक्दैन भन्ने कुरामा धेरै चाहिँ यसको चाहिँ फिजिबिलिटी स्टडी नभएको स्थिति रहेछ र त्यो हुन जरुरी छ भनेर चाहिँ हामीले चाहिँ त्यसलाई पहल गरेका हौँ। कमसेकम चाहिँ कहाँ कहाँ अभाइलेबल छ त र केही व्यापारीहरू ल्याउन सक्छौँ भन्ने उहाँहरूले भनेको हुनाले हाम्रो टोली त्यतातर्फ गएको। तर एउटा अब के भने अब त्यहाँनिर चाहिँ त्यहाँ अब कुनै अथोरिटी पनि भएन जसो हामीले कुरा गर्न सक्यौँ। हामीले चाहिँ जस्ट चाहिँ भौगोलिक स्थितिमा त्यहाँदेखि यहाँसम्म ल्याउन सकिन्छ सकिँदैन भन्ने मात्रै कुरा हो। खास गरेर हाम्रो नेपालकै पार्टमा चाहिँ रसुवाको पार्ट र केही चाहिँ कोदारीको पार्टहरूमा बाटो बिग्रेको हुनाले हाम्रा ट्याङ्करहरू जान सक्छन् कि सक्दैन भन्ने स्थिति हेर्नलाई पनि हाम्रो तर्फबाट चाहिँ टोली गएको, उनीहरूले हेऱ्यो र सम्भवतया हाम्रा ट्याङ्करहरू त्यहाँसम्म जान सक्ने, बोर्डरसम्म जान सक्ने स्थिति भएको हामीले निर्कुल निकालेछौँ र त्यही अन्तर्गतै अहिले हामीले चाहिँ अहिले जुन अनुदानमा आउन लागेको तेल छ हामी केरुङसम्म गएर चाहिँ ल्याउन सक्ने स्थितिमा छ।
हामीले चीनबाट अथवा सिगासेबाट चाहिँ तेल ल्याउन सम्भव छ?
हाम्रो अब मलाई उताको भौगोलिक स्थिति थाहा भएन, जाडोको समय उहाँहरूको बाटो कस्तो हुन्छ भन्ने कुरा चाहिँ थाहा भएन। जस्तै चाइनाले यदि चाहिँ आफ्नो पाइपलाइन चाहिँ बोर्डरसम्म ल्याउँछ अथवा चाहिँ अरू 24 मतलब 12 महिने चाहिँ गाडी चल्ने स्थिति छ भनेदेखि हाम्रो बोर्डरदेखि रसुवागढी र कोदारीबाट चाहिँ अलिकति बाटो सुधार गर्नुपर्छ। रसुवागढीको चाहिँ यो अहिले चाहिँ हामीले अलाइनमेन्ट जुन छ, जुन अहिलेको अलाइनमेन्टबाट होइन, यो अहिले त्यसको लागि तयार पनि भइराखेको छ। यो मैलुङ साइडपट्टिबाट चाहिँ एउटा बाटो हामीले बनायौँ भनेदेखि चाहिँ सहज रूपमा चाहिँ तेल ल्याउन सकिने स्थिति मैले देख्छु एज ए सडक इन्जिनियरको हिसाबले। र कोदारीको तर्फलाई पनि केही पहिरोहरूको समस्या छ, त्यसलाई पनि सुधार त गर्न सकिन्छ। तर मैले चाहिँ अहिले हेर्दाखेरि चाहिँ रसुवागढीबाट चाहिँ यदि चाइनाको चाहिँ आफ्नो रुट उता क्लियर छ भनेदेखि रसुवागढीबाट काठमाडौँ चाहिँ पेट्रोलियम पदार्थ भित्राउनलाई चाहिँ बाटो हामीले अलिकति सुधार गर्नुपर्छ, समस्या हुन्छ जस्तो मलाई लाग्दैन।
इन्जिनियरको आँखाबाट सम्भव छ यो भनेपछि यसमा केही समस्या छैन।
हजुर, सम्भव छ। हजुर,
त्यसो भए चीनको तेल कहिलेसम्म हामी कहाँ आउला त?
अब यसको चाहिँ के भनेदेखि चाहिँ अब हामीले अब धेरै त्यति चाहिँ उत्साहित हुनुपर्ने स्थिति त छैन, तर यदि गभर्मेन्ट चाहिँ अब हामी जुन जाँदैछौँ त्यसमा गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ एमओयु भइसकेपछि र नेपाल आयल कर्पोरेसन र चाइनाको पेट्रोलियम कम्पनीसँग चाहिँ हाम्रो बिजनेस टु बिजनेस एउटा चाहिँ सम्झौता भइसकेपछि चाहिँ त्यसका केही प्रक्रिया पुरा हुने बित्तिकै चाहिँ हामी चाहिँ रेगुलर रूपमा चाहिँ चीनबाट चाहिँ पेट्रोलियम पदार्थ आयात गर्ने स्थितिमा हुन्छौँ र त्यसमा चाहिँ हामीले जसरी इन्डियन आयल कर्पोरेसनसँग हामीले चाहिँ व्यापार गरिराखेका छौँ त्यही प्रकारले चाहिँ त्यहाँ चाहिँ आफ्ना ट्याङ्करहरू पठाएर हुन्छ अथवा चाहिँ कुन हिसाबले चाहिँ त्यसलाई ल्याउन सकिन्छ त्यसको चाहिँ हामी पहल गर्छौँ।
हवाई जहाजबाट पनि तेल ल्याउने भन्ने कुरा भइरहेको छ।
हजुर, हो।
हामी के बङ्गलादेशबाट अथवा चीनबाट कहाँबाट ल्याउँछौँ?
अहिले हामीलाई प्रपोजल आएको चाहिँ बङ्गलादेशबाट, कलकत्ताबाट र सिङ्गापुरबाट आएको छ। उहाँहरूले चाहिँ अब त्यसको चाहिँ लजिस्टिक म्यानेजमेन्ट उहाँहरूले गरिराख्नु भएको छ, त्यसको लागि हामीले ओके पनि भनिसकेका छौँ र मेरो विचारमा केही दिनमा चाहिँ एयरलिफ्ट भएर पनि आउनुपर्छ।
सम्भव छ? महँगो पर्ला नि त।
अहिलेसम्म उहाँहरूले अहिले हामीले महँगाई र त्यसको हेरेको छैनौँ, एटलिस्ट राहत दिन सकिन्छ सकिँदैन भन्ने हिसाबमा चाहिँ केही क्वान्टिटी चाहिँ हामीले चाहिँ ड्रप चाहिँ गराउँछौँ।
जस्तो यहाँले आयल निगमबाट आएर व्यवस्थापन सम्हाल्नु भएको 6-7 महिना मात्रै भयो भन्नुभयो र विगतमा पनि आयल निगममाथि निकै खालको आरोप लान्छना लाग्ने गरेको थियो।
हजुर हजुर,
आयल निगमभित्रको कमजोरी इन्जिनियरका रूपमा के पाउनुभयो तपाईँले?
होइन, सबभन्दा पहिले त आयल निगमलाई यसलाई रिस्ट्रक्चरिङ गर्न जरुरी छ। त्यहाँ चाहिँ पुरा रूपमा एउटा चाहिँ यसलाई चाहिँ व्यावसायिक हिसाबले चाहिँ यसलाई रिस्ट्रक्चरिङ गर्नुपर्छ त्यो संस्थालाई नै पुरै। त्यहाँको जुन अहिले जुन किसिमको म्यानेजमेन्ट छ त्योबाट चाहिँ अहिलेको परिस्थितिमा हामीलाई काम गर्न गाह्रो छ र यो भनेर हामीले रिस्ट्रक्चरिङको काम पनि सुरु गरिसकेका छौँ। यो यस कारणले म भन्दैछु कि यो कसैले काम गरेन भन्ने कुरा पनि यो
आयल निगमको व्यवस्थापन एकदम पुरानो खालको भयो, परम्परावादी भयो भन्ने कुरा आइरहेको छ। अर्को कुरा एमडी साहब, म एउटा कुरा भन्न चाहन्छु, हामीले चाहिँ आयल कर्पोरेसन, भारतीय आयल कर्पोरेसन तेल दिएन भन्ने बित्तिकै हामीसँग ठुलो समस्या आयो।
हजुर हजुर
हाम्रा चाहिँ मौजात हामीसँग भएन, ट्याङ्कर खाली भए हाम्रा, होइन?
हजुर हजुर
भनेपछि हामीले गोदाममा किन तेल राखेनौँ अथवा हामीले चाहिँ जहाँ हामीले स्टोरेज गर्नु पर्थ्यो तेललाई त्यो गर्न नसकेको भन्ने कुरा तपाईँले पनि भर्खरै पनि भन्नुभयो, कारण के हो त?
ओहो, होइन, यसको कुरा के भनेदेखि नि अब यसमा चाहिँ हुन त आयल निगम चाहिँ गत चाहिँ अब 40 वर्षसम्म जहिले पनि एउटा लोनमा चाहिँ लोन लिएर सरकारसँग लोन लिएर तेल आपूर्ति गरिसकेको स्थिति थियो। संयोग हो, अब म आइसकेपछि चाहिँ हामीले लोन लिनु परेन, भए जति लोन चाहिँ हामीले चाहिँ करिब करिब चाहिँ हामी चाहिँ लोन चाहिँ तिर्न सकिरहेको स्थिति थियो। मै आइकन चाहिँ करिब 20 अरब चाहिँ लोन हामीले चाहिँ तिरिसकेको छौँ सबै वाणिज्य ब्याङ्कहरूको। अब हामीलाई नेपाल सरकारको र केही वाणिज्य ब्याङ्कको गरेर 16 अरब अझै पनि लोन हामीसँग बाँकी छ। पहिले अब यी इन्फ्रास्ट्रक्चरहरू बढाउन चाहिँ अब सरकारले सायद त्यसमा पैसा हालिदिनु पर्थ्यो होला, पैसा हालेको भएदेखि चाहिँ स्टोरेज क्यापासिटी बढ्थ्यो होला। अहिले त हामी त आफ्नै पैसाले पनि बनाउन सक्छौँ भनेर त्यसैले मैले भने हामीले कार्यक्रममा यसलाई चाहिँ राखिसकेका छौँ। स्टोरेज क्यापासिटी बढाउनुपर्छ एटलिस्ट। हुन त स्टोरेज क्यापासिटी जति बढाए पनि अब यत्रो लामो क्राइसिसलाई त हामी अवश्य पनि मेन्टेन गर्न सक्दैन, धेरै ठुलो खर्च हो। त्योभन्दा पनि वैकल्पिक उपाय नै हुन जरुरी हो र जुन चाहिँ अहिले सरकारले गर्न लागेको छ यो उचित पनि हो।
जस्तो यहाँहरूले चीनबाट तेल ल्याउने जुन अभ्यास गर्दै हुनुहुन्छ, यहाँहरू आफै पनि जाँदै हुनुहुन्छ, चीन जाँदै हुनुहुन्छ, कता कता बाहिर चाहिँ टिका टिप्पणी आशंका कति के भइरहेको छ नि, होइन यो अब चीनबाट ल्याउने भने तापनि आखिरी आयल निगमले भारतैबाट ल्याउँछ, घुँडा टेक्छ भन्छन् नि।
हजुर हजुर, होइन, खास गरेर होइन, यसमा आयल निगमको त खासै के कुरा, मैले अघि नै भने हामी भारत र चीन हाम्रो मित्रता उस्तै रहन्छ। हाम्रो बिजनेसमा हाम्रो अरू कुनै सम्बन्ध हुँदैन। हाम्रा चाहिँ बिजनेस टर्म, बिजनेस कन्ट्र्याक्ट अनुसार काम गर्ने हो। उहाँहरूलाई हाम्रो शर्त मन पऱ्यो भने उहाँहरूले हामीलाई तेल दिनुहुन्छ, मन परेन भने दिनुहुन्न, त्यो चिज हो बिजनेसको कुरा होइन। यो त अब गभर्मेन्ट लेभलमा हो, कुन गभर्मेन्टसम्म कुन हिसाबले प्रस्तुत हुन्छ भन्ने त्यो अर्को कुरो होला। तर आयल निगमले यसमा हामीले केही अरू अन्य भूमिका गर्नुपर्ने केही कारण छैन। हामी त यहाँ ल्याएर उपभोक्ताहरूलाई तेल वितरण गर्नुपर्ने हो। त्यसको लागि हामी चीन मात्रै किन, अरू कुनै पनि अरबियन कन्ट्रीबाट चाहिँ क्रुड आयल ल्याएर कसैले यहाँ रिफाइनरी नेपालमा खोलेर डिस्ट्रिब्युट गर्छ भने पनि हामी त्यसको लागि सहयोग गर्न तयार छौँ र त्यस्तो हुनु पनि पर्छ।
यदि सरकारले त्यो खालको अधिकार आयल निगमलाई दियो भने तपाईँले अथवा बङ्गलादेशबाट अथवा कुनै खाडी मुलुकबाट अथवा चीनबाट तेल ल्याउन सक्नुहुन्छ त?
सकिन्छ, सकिन्छ। मलाई विश्वास छ, यत्रो जनताहरूको जुन यति संवेदनशील चिजमा छ, यसमा हामीलाई जिम्मेवारी दिएपछि हामी गर्न सक्छौँ, मलाई चाहिँ विश्वास छ।
जस्तो एउटा कुरो भन्नुहोस् न, तपाईँले चीनबाट तेल ल्याउने आधार के के छन् त?
होइन, चीनबाट आधार भन्दाखेरि के भनेदेखि चाहिँ हाम्रो चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ एउटा चाहिँ पहिले नै त्यसमा चाहिँ अन्डरस्ट्यान्डिङ नभइसक्यो चीनसँग, किन पेट्रोलियम पदार्थको चाहिँ बिक्री वितरण गर्ने भन्ने चाहिँ हाम्रो सम्झौता छैन होइन। हामीसँग भएको चाहिँ के भने भारतसँग मात्रै भएको अहिले स्थिति हो। यो एउटा गभर्मेन्टले गर्ने बित्तिकै हामीलाई एउटा त त्यो चाहिँ त्यता एउटा ढोका खुल्यो। हामी हाम्रा पार्टीहरूलाई चाहिँ ल चाइनाबाट तपाईँ तेल ल्याउनुहोस्, यो स्पेसिफिक तेल हामीलाई चाहिन्छ भनेर उनीहरूले आफ्नो ट्रेडिङ उता पनि गर्न सक्ने स्थिति भयो। त्योदेखि बाहेक अर्को कुरा के भयो भनेदेखि चाहिँ कसैले चाहिँ रिफाइनरी नेपालमा खोल्छु, अब त ठुलो केही प्रोजेक्ट त आउनु पर्यो नि, रिफाइनरी खोल्छु कुनै रुटबाट ल्याउँछु भने पनि त्यो पनि आयल निगमले त्यसको लागि पनि सहयोग गर्छ।
नेपाल आयल निगमले त्यसको लागि होमवर्क गरिरहेको छ, भोलि चाहिँ चीनबाट तेल ल्याउनु परेको अवस्थामा ल्याउन सकिन्छ भनेपछि केही अप्ठ्यारो छैन।
छ, सकिन्छ, छैन।
यदि यस्तो अवस्थामा भारत बिच्कियो अथवा इन्डियन आयल कर्पोरेसनले दबाब दियो भने के गर्नुहुन्छ?
होइन, यसमा दबाब भन्ने कुरै छैन। हाम्रा जनताहरू चाहिँ आज चाहिँ यस्तो नाजुक स्थितिमा गइरहेका छन्, यो त विश्वले देखिरहेको स्थिति छ, हामी सबैलाई थाहा छ हामी किन चाहिँ यो स्थितिमा गरेका छौँ भन्ने। हामीले जसले जे जतिसुकै कुरा राखे पनि हामी यदि छातीमा हात राखेर भन्ने भनेको हामीलाई सबै थाहा छ। हाम्रा केही कमजोरीहरू हामीका कारणले गर्दाखेरि अरूले चाहिँ हामीमाथि चाहिँ यस्तो मानवीय अत्याचार भइरहेको कुरा हामी सबैले बुझेको कुरा छ। तर यो बेलामा हामी सबै एकजुट भएर संयम भएर चाहिँ सोचेर काम गर्नेमा चाहिँ यहाँ कसैले कसैलाई दोष लगाउने कुरा छैन। यी मिनिमम आवश्यकताहरू यो विश्वमा कहीँ पनि यस्तो छैन होला। यो त यसरी चाहिँ मान्छेलाई प्रताप जुन हिसाबले हामी चाहिँ अहिले चाहिँ यो स्थितिमा बसेका छौँ, यो चिज हामी सबैले मनन गर्नु छ। यसलाई हल्ला गर्ने भन्दाखेरि पनि हामीले यसलाई चाहिँ एउटा एकतामा जुटेर चाहिँ भएको चिजलाई चाहिँ मिनिमम चाहिँ कन्जम्सन गरेर नयाँ अप्सन लिन सरकारलाई पनि उत्साहित गर्नु पर्यो। हामी त त्यसमा लागेको छँदैछौँ।
जस्तो यसपटक आयल निगम निकै अप्ठ्यारो परिस्थितिमा काम गर्यो आयल निगमले, दसैँको समयमा नि यहाँहरूले काम गर्नुभएको देख्यौँ हामीले होइन।
हजुर हजुर हजुर।
भनेपछि तपाईँमाथि कतिको राजनीतिक, कूटनीतिक अथवा छिमेकी मुलुकहरूबाट दबाब आएको महसुस गर्नुभयो त?
मलाई त सम्भवतः मेरो आफ्नो त्यस्तो नेचर पनि नभएको होला, मलाई चाहिँ या त मैले नबुझेर होला, मलाई चाहिँ केही पनि दबाब छैन। मलाई यति मात्रै थाहा छ, हामीले जुन जिम्मेवारी लिएका हौँ, अहिले त सरकारले अन्यत्र देशबाट पनि ल्याएर चाहिँ यो चाहिँ इन्धन आपूर्ति गरोस् भन्ने हामीलाई अझ चाहिँ निर्देशन दिएको छ। हामी त्यसमा चाहिँ लागि परेर गरिरहेका छौँ। त्यसैले यस्तो दबावको खासै केही अर्थ पनि राख्दैन। हाम्रो मूल उद्देश्य भनेको चाहिँ हामीलाई जनताहरूलाई चाहिँ उपभोक्ताहरूलाई चाहिँ उहाँहरूको माग अनुसारको चाहिँ हाम्रो चाहिँ हामीले चाहिँ आपूर्ति दिन सक्ने हो। त्यसको लागि हामी जुनसुकै कदम चाल्न पनि तयार छौँ। यसमा हामीलाई कुनै राजनीतिक हस्तक्षेप अथवा राजनीतिक त्यसले हामीलाई असर पर्छ जस्तो लाग्दैन। तर हो गभर्मेन्ट, हामी किनभने गभर्मेन्ट ओन भएको हुनाले सर्टेन चिजहरू चाहिँ गभर्मेन्टले दिएको निर्देशनलाई कहिलेकाहीँ चाहिँ हामीले पालना गर्नुपर्ने बाध्यता चाहिँ त्यो स्थिति छ, किनभने 98% गभर्मेन्टकै हामी कहाँ लगानी छ। तर त्यो भए तापनि तर अब अहिलेको समयमा आएर हामी चाहिँ यदि चाहिँ हाम्रा उपभोक्ताहरूलाई हामी 40औँ वर्षदेखि चाहिँ इन्धन सप्लाई गरिरहेका छौँ, त्यो गर्नलाई चाहिँ जुनसुकै उपायबाट पनि गर्नलाई हामीले पनि पहल गर्नुपर्छ जस्तो लाग्छ र हामी पनि त्यो हिसाबले चाहिँ पहल गरिरहेका छौँ।
40 वर्षदेखि व्यापार गर्दै आएको भारतलाई छाडेर अब हामी अन्तर्राष्ट्रिय बजार चीन लगायतका अन्य मुलुकहरूबाट तेल ल्याउँदैछौँ भने हाम्रो आयल निगमले त्यसरी तेल ल्याउन सक्छ कि सक्दैन?
हजुर, अहिले सरकारले नेपाल आयल जस्तै अरू प्राइभेट कम्पनीहरूलाई पनि लाइसेन्स दिन लाग्दैछ र नेपाल आयल निगम पनि आफ्नो बिजनेसमा जानलाई कम्पिटेटिभ भएर चाहिँ काम गर्न सक्छ।
जस्तो बङ्गलादेश सरकार आफै पनि इच्छुक छ भन्ने कुरा बाहिर आइरहेको छ।
बङ्गलादेशसँग चाहिँ अहिले पहल किन हुन सकेको छैन भने बङ्गलादेशको पनि उहाँहरूले पनि तेल लिने भनेको इन्डियन ओइल कर्पोरेसनसँगै हो, उहाँहरूको पनि आफ्नो रिफाइनरी नभएको स्थितिले गर्दाखेरि हामीले हाम्रो हिसाबले पहल गरेका छैन। हामी चाइनापछि फेरि बङ्गलादेश पनि हामी गर्न सक्छौँ, त्यहाँको पनि हामी हेर्न सक्छौँ, त्यसमा केही उ छैन।
हामीले कहिलेबाट तेल पाउँछौँ, पेट्रोल पाउँछौँ, डिजेल पाउँछौँ अथवा खाना पकाउने एलपी ग्यास पाउँछौँ?
यो अहिलेको स्थिति हामी सबैलाई थाहा छ, यसमा हामी सबै संयम हौँ। हामीले मिनिमम रूपमा हामीलाई जे उपलब्ध हुन्छ त्यसको चाहिँ एउटा प्रोपर डिस्ट्रिब्युसन हामीले गरिरहेको छ। जस्तै आजका दिनसम्म पनि 9वटा सरकारी पेट्रोल पम्पहरूमा डिजेल र पेट्रोल दैनिक रूपमा हामीले दिइरहेका छौँ।
अब आयल निगमले यसो भनिरहेको छ, तेल दिइरहेका छौँ, दिन्छौँ, हामी प्रयास गरिरहेका छौँ भनेका छौँ होइन, यहाँहरू त्यसो भन्नुहुन्छ, तर पम्पवालाहरूले तेल सक्यो छैन भन्छन् किन?
होइन, अब यसको त्यो मैले 9वटा चाहिँ यी सरकारी पम्प, त्यसपछि चाहिँ हरेक दिन चाहिँ करिब चाहिँ अब सबै पेट्रोल पम्पहरूलाई गएर करिब 200 250 डिजेल हामीले वितरण गरिसकेका स्थिति छ। म यो कुरा मान्छु कि सम्भवतः हाम्रो पेट्रोल जुन पेट्रोल पम्पहरू छ उहाँहरूले अलिकति म्यानेजमेन्ट गर्न सक्नु भएन र यसमा हुनसक्छ हामी अरू कारणले गर्दा हाम्रो पनि मोनिटरिङ पुगेन कि सर्टेन यति गाडीलाई मात्रै आज आएको तेलले पुग्छ भन्ने चाहिँ त्यो व्यवस्थापन भएको भएदेखि जनतालाई दुःख हुने थिएन। अब हामीले त सार्वजनिक रूपमा चाहिँ वेबसाइटमा हाम्रो हेरे हुन्छ यति लिटर चाहिँ यो पेट्रोल पम्पलाई चाहिँ डिजेल पेट्रोल दिएको छौँ भन्ने भएको छ। त्यो हिसाबले अलिकति मान्छेले क्यालकुलेट गरे पनि हुन्थ्यो। अब मान्छेको चाहना के हुन्छ, तेल आएको छ भने म लाइनमा गएँ, मैले पनि पाउँछु, सबैले पाउनुपर्छ भन्ने त हो। त्यसको चाहिँ अलिकति म्यानेजमेन्ट हुन सकेन, त्यसमा हामी चाहिँ गृह कार्य गर्दैछौँ।
धेरै नेपालीको घरमा चुलो बन्न सकेन एलपी ग्यास नभएको कारण गर्दा। हाम्रो निजी क्षेत्रले नसकेको हो वा आयल निगमले त्यो व्यवस्थापन गर्न नसकेको?
ग्यास चाहिँ हामी किन चाहिँ तुरुन्त दिन सक्दैनौँ भने मैले भने हाम्रो जम्मा 450 वटा
जस्तो एमडी साहब यहाँलाई नै थाहा होला, अहिले चाहिँ हस्पिटलहरूको क्यान्टिनहरू बन्द हुन थालेका छन्, हस्पिटलमा अक्सिजन छैन, ग्यास छैन, समस्या आइसकेको छ। यहाँले त्यसतर्फ पहल गरिदिएदेखि राम्रो हुन्थ्यो कि?
होइन, यस्तो छ, हामीले अत्यावश्यक सेवाको लागि चाहिँ यी सबै चिजहरू उपलब्ध गराउने भनेर हामी लागेका छौँ र ग्यास पनि छिट्टै नै 2-3 दिनभित्र चाहिँ हामी अहिले चाहिँ सम्पूर्ण ग्यासहरू बुलेटहरू नेपाल के अरे नाकाबाट छिरेका ग्यासहरूलाई काठमाडौँ ल्याएर चाहिँ त्यसलाई आधा सिलिन्डरमा भए पनि अहिले हामी 14.2 केजी 14.2 केजी हामीले बिक्री गरिरहेका छौँ भने 7.1 केजी गरेर हाफ मूल्यमा चाहिँ आधा मूल्यमा चाहिँ बिक्री गराउन चाहिँ त्यसको चाहिँ हामीले निर्णय पनि गरिसकेका छौँ र त्यो केही दिनभित्रमा हामीले त्यो पनि गर्छौँ। त्यसले गर्दा धेरै सिलिन्डरहरूमा चाहिँ बजारमा जान सक्ने स्थिति त्यसको पनि हामी म्यानेजमेन्ट गर्दैछौँ। तर एउटा कुरा के छ भनेदेखि ग्यासको लागि मैले पनि भने यो सबैले बुझ्न जरुरी छ। जस्तै पेट्रोलियम पदार्थ जस्तो सहज रूपमा चाहिँ आउन नसकेका कारण हाम्रा सर्टेन 300-400वटा गाडी हो जो चाहिँ सबै इन्डियन ट्रान्सपोर्टरहरू, तिनीहरू हाम्रो नेपाली बुलेट पनि छैन। छिटै नै हामी नेपाली बुलेट पनि हामी चाहिँ यहाँ नेपालीहरूलाई खरिद गर्न चाहिँ नेपाल आयल निगमले चाहिँ स्वीकृति दिन लाग्दैछ, यो पनि मैले जानकारी गराएँ। ती बुलेटहरू चाहिँ उनीहरू पनि माल लोड गरेर बस्छ, उनीहरूले नल्याउने होइन। अब यता भन्सार छिर्न सकेन, त्यसले गर्दाखेरि समस्या हो। अब त्यसको चाहिँ एक्स्ट्रा चाहिँ ल्याउन सकिन्छ कि भनेर हेर्दाखेरि पनि इन्डियामा मैले ट्राई गर्दाखेरि पनि अरू ट्रान्सपोर्टरहरूसँग गर्दाखेरि पनि त्यो तुरुन्त चाहिँ त्यो बुलेटहरू चाहिँ उपलब्ध हुन नसक्ने रहेछ। यदि नभएदेखि एक्स्ट्रा लोडिङ गराएर भए पनि अरू पोइन्टबाट पनि हामी चाहिँ नेपालमा ल्याउन सक्छौँ कि भनेर हामीले कोसिस गरेको हो, त्यो सम्भव भएन। र तिनै जो चाहिँ गाडी ग्यास भरिराखेको छ त्यसैलाई ल्याउने चाहिँ हामी चाहिँ जुन रिरुट गरेर ल्याउने भन्ने छ त्यो आइसकेपछि मात्रै ग्यासको चाहिँ अलिकति चाहिँ राहत हुन्छ।
एमडी साहब, म अर्को एउटा प्रश्न सोध्न चाहन्छु। हामीलाई यो बाहिरबाट नै आइरहेको छ कि उद्योगिक व्यवसायहरूको उद्योग धन्दा बन्द भइरहेको छ, डेरी उद्योग बन्द भइरहेको छ, होइन, अरू उद्योग धन्दाहरू बन्द भइरहेको अवस्था छन्, कच्चा पदार्थ आइरहेको अवस्था होइन।
हजुर,
यसतर्फ निगमले कस्तो पहल गरिरहेको छ?
होइन, यसमा त सबभन्दा कुरा के मैले भनिहालेँ नि, हामीसँग सप्लाई भएअनुसार हामीले डिस्ट्रिब्युसन गर्ने हो होइन। सप्लाई गर्नमा आयल निगम भन्दाखेरि पनि अब केही नीतिहरू जस्तै मलाई यदि आज हाम्रो चाहिँ दुईवटा वैकल्पिक हुन्थ्यो र हामीले तेल ल्याउन नसकेको स्थिति भएदेखि आयल निगमको चाहिँ निकमपन देखिन्थ्यो होला, त्यो स्थिति रहेन। तर अब अहिले भइरहेको चिजलाई चाहिँ अवश्य पनि किन अहिले त सबै क्षेत्रलाई आवश्यक पर्यो। अब यसमा त वैकल्पिक ऊर्जा पनि त खोइ त यदि यो चाहिँ विद्युतीय ऊर्जा चाहिँ जतै भएदेखि त हाम्रो स्वत ग्यासको पनि खपत कम हुन्थ्यो होला, डिजल पेट्रोल पनि कम हुन्थ्यो होला। आज सारा हस्पिटल चलाउन चाहिँ जेनेरेटर चलाउनु पर्ने स्थिति छ। त यो एउटाले मात्रै गरेर हुने चिज होइन। आयल निगमले त म त भन्छु पेट्रोलियम पदार्थको त खपत घटाउनै पर्छ, हामी अरू चिजमा जानुपर्छ। यो त्यसै पनि न त स्वास्थ्यको हिसाबले ठिक छ, न हामी कहाँ त्यो उत्पादन हुन्छ। हामी हाम्रै देशमा उत्पादन भएको चिजलाई चाहिँ प्रश्रय दिउँ न, त्यसमा लागौँ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो अब त्यो अरू निकायको कुरा मैले धेरै भनिरहनु उचित पनि रहेन।
जस्तो एमडी साहब, यहाँ निकै अप्ठ्यारो परिस्थितिमा आयल निगमको प्रमुख हुनुभयो, निकै अप्ठ्यारो छ आम जनतालाई यतिखेर पेट्रोलियम पदार्थको कारणले गर्दा, अभाव कारणले गर्दा ग्यास छैन, होइन।
हजुर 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 हजुर
आम जनताले कहिलेसम्म पाउलान् भन्ने तपाईँलाई लाग्छ?
होइन, अब यसलाई कहिलेसम्म भन्दाखेरि पनि एउटा त सिचुएसनको अघि मैले भने यो सबैलाई स्थिति थाहा छ, हामी वैकल्पिक उपायहरूमा लागिरहेका छौँ। अब हामीले अब ग्यासको चाहिँ मान्छेले अब वैकल्पिक अर्को इनर्जीमा चेन्ज हुनु पर्यो
अघि यहाँले भन्नुभयो नि, म अब हामी भारतसँग मात्र होइन, चीनसँग पनि र अन्य विश्वका अन्य बजारबाट म तेल ल्याउँछु भन्नुभएको छ।
अवश्य पनि हो, ठिक छ, हामी अवश्य पनि अब होइन, म भने म त्यही सिलसिलामा अब म अब चीन पनि जाँदैछु, त्यहाँसँग के स्थिति हुन्छ आएपछि म यहाँहरूलाई जानकारी पनि गराउँछु।
आशा गरौँ, हामीले आशा गरौँ यो विषयमा।
त्यसैले हामी वैकल्पिक उपाय वैकल्पिक मार्गबाट ल्याएर भए पनि हामी उपभोक्ताको चाहिँ सेवाको लागि हामी तत्पर छौँ। मैले यो जानकारी
चीन जान लाग्नु भएको छ आयलले यहाँहरूले तेलको लागि सम्झौता गर्नको लागि हो।
खास गरेर गभर्मेन्टले एमओयु गरिसकेपछि हामी त्यहाँको जुन पेट्रोलियम संस्था छ त्योसँग चाहिँ हामीले बिजनेस टु बिजनेस हामीले चाहिँ सम्झौता नै गर्छौँ कि हामी पनि चाहिँ अब चाहिँ तपाईँहरूसँग बिजनेस गर्छौँ भन्ने हिसाबमा पहल गर्छौँ र सर्टेन टर्म्स एन्ड कन्डिसनमा चाहिँ हामी बिजनेस सुरु गर्छौँ।
निश्चित रूपमा आशा गरौँ त हामीहरू।
अवश्य पनि मान्छेले प्रयास नगरिकन कुनै चिज हुँदैन र हामी यो असाध्यै उपयुक्त समय आएको छ, सबैले यो कुरा बुझिसकेको छ र यसमा हामीले पहल गर्न जरुरी छ।
दर्शकवृन्द, निश्चित रूपमा नेपाल आयल निगमका कार्यकारी प्रमुखले तेल चीनबाट ल्याउन सकिन्छ सकिँदैन, अथवा चीन बाहेक अन्य देशहरूबाट जहाँबाट भए पनि हामीले बिजनेस गर्ने हो, व्यापार गर्ने क्रममा आयल निगमले त्यो काम गर्न सक्छ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसको लागि तपाईँप्रति हामी आभार व्यक्त गर्छौँ।
हवस्, धन्यवाद।
हस्त दर्शकवृन्द, कार्यक्रम बिजनेस फोरमको समय पुरा भएको छ। आज हामीसँग स्टुडियोमा नेपाल आयल निगमका कार्यकारी प्रमुख गोपाल बहादुर खड्का हुनुहुन्थ्यो। उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जनतालाई परेको यो शास्तिमा आयल निगमले जहाँसुकैबाट भए पनि चीन लगायत बङ्गलादेश जुनसुकै ठाउँबाट भए पनि तेल ल्याएर बिजनेस गर्छ र उपभोक्तालाई परेको मर्कामा अब हामी चुप लाएर बस्दैनौँ भन्नुभएको छ र उहाँहरूको टोली चीन जाँदैछ। हस्त दर्शकवृन्द, कार्यक्रम बिजनेस फोरमबाट बिदा माग्छु। नमस्कार।